साँझको 6 बज्न लागिसकेको छ। यति बेला कमल बजारमा जारी शिविर 3 दिनको आज तेस्रो दिन हो, तर एक दिन थप हुने जानकारी प्राप्त भएको छ। यसैबिचमा यो लाइनमा हेर्न सक्नुहुनेछ, अझै पनि सेवाग्राहीहरूको भिड नै देख्न सकिन्छ। यसैबिचमा एकजना सेवाग्राही हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ र त्यो कुराकानीमा पक्कै पनि यहाँको समस्याका विषयमा र यहाँबाट प्राप्त भएको सेवाका विषयमा कुराकानी हुनेछ। तपाईँको शुभ नाम?
मेरो नाम दल विष्ट, घर चाहिँ कमल बजार नगरपालिका वडा नम्बर 8 ढाकी हो।
हजुर हजुर, यहाँ सेवा लिनका लागि आउनुभएको थियो कि अथवा? हजुर
सेवा लिनकै लागि आएको भन्नुपर्छ होइन।
हजुर
यता त्यो बहिनीको चाहिँ नागरिकता बनाउनु पर्थ्यो होइन, नागरिकता बनाउनुको लागि आएको, जे होस् राम्रो भइरहेछ भनौँ।
हजुर हजुर। अब साँझको 6 बज्ने लागेको छ यो भिडियो रेकर्ड हुँदै गर्दा अझै पनि लाइनमा थुप्रै मान्छेहरू छन्।
अनि हजुर
यो सेवामा अलिक ढिला भएको हो कि के भएको जस्तो लाग्छ तपाईँलाई?
यो त मलाई त कस्तो लाग्छ भने यो अलि वडा वाइज गराएको भए होइन, वडा सिस्टम जस्तो एक नम्बरको आज यस्तो यस्तो गराएको भए एक दुईको जस्तै पालो हुन्छ नि त, अनि एक दुई वडाको एक दिन, एक यस्तो चार पाँचको एक दिन त्यस्तो बनाएको भए राम्रो हुन्थ्यो होला।
हजुर हजुर हजुर।
सबै अब एकै दिन गर्दाखेरि अलिक गन्जागोल भयो जस्तो, ढिला हुनको कारण त्यही होला जस्तो लाग्छ मलाई।
ए, आज पनि अब 9 र 10 नम्बर वडाको पालो थियो होइन, फेरि छुटपुटका अरू वडाका पनि सबै थिए आएका, त्यही कारणले पनि अलिक गन्जागोल भयो भन्ने बुझाइरह्यो।
हजुर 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 मेरो विचारमा त्यही छ। अब चाहिँ अब सेवा सुविधा दिने कुरामा एकदम राम्रो लाग्यो, पहिलाको भन्दा जस्तै मगरसेनतिर जानु नपर्ने होइन, खर्चदेखि लिएर हरेक कुराहरू यातायातको अब कष्ट नहुनु हुन्थ्यो होइन, अहिले चाहिँ छैन, त्यही भएर राम्रो छ।
हजुर हजुर।
यस्तो
भनेपछि यो शिविरले आम नागरिकलाई चाहिँ के फाइदा पुग्ने तपाईँको बुझाइमा?
यो किनभने अब बुढापाका अब हुन्छ नि त, उमेर पुग्यो भने अब सजिलो भयो आफ्नो स्थानीय तहमा आएपछि शिविरहरू अब गर्दै जाँदाखेरि राम्रो।
हजुर
यस्तो यहाँभन्दा पछि आए पनि अब छुटपुटका मान्छे पनि आउने भयो नि त, जिल्ला जानुभन्दा जिल्लामा त वर्षौँसम्म कुर्नुपर्ने अवस्था हुन्छ, फेरि गएको मान्छे रिटर्न हुने भएर फेरि आउनु, फेरि यहाँबाट गरेर जानुपर्ने होइन, त्योभन्दा अब यहाँ आउँदाखेरि राम्रो भयो भन्ने कुरा हो।
हजुर। थुप्रै गुनासो थियो अघि, केही कमेन्टहरू पनि आएका थिए होइन। एकदमै चाहिँ अव्यवस्थित तपाईँहरूको काम भइरहेछ, भद्रगोल टाइपको, सूचना फारमहरू पनि नहुने, सचिवहरू इन्टरनेट अनि
हो यो कुरामा कस्तो भने अब हामी जस्तै कर्मचारी जस्तै हामी पनि स्वयं त्यहाँ भरिरहेको छौँ नि त, भरिरहेको बेला अलिक स्पष्ट रङ्ग राम्रोसँग भरेको भए त कमी कोजी नभए त उसले दुईचोटि लाइन लाग्नुपर्ने आवश्यक थिएन होइन।
हजुर हजुर
त्यो राम्रोसँग भरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने हो। स्पष्ट भरिदिएको भए जस्तै स्पेलिङहरू क्यापिटलमा लेख्दाखेरि होइन, स्पेलिङहरू स्पष्ट लेखेको भए राम्रो हुन्थ्यो, तर एउटा स्पेलिङले गर्दाखेरि मान्छे बाहिर आउट हुनु पऱ्यो क्या, त्यस्तो दुःख पाइरहेको बिहानदेखि, त्यो चाहिँ नभएर अलि राम्रोसँग लेख्ने र राम्रोसँग त्यो काम गर्ने मान्छे भएको भए झिनै राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई।
हजुर हजुर। ए, तपाईँ बहिनीको कामको लागि आउनुभयो भन्नुभयो, उहाँको काम हुँदैछ कि भयो?
हजुर
ए, भइरहेछ, लाइनमा हुनुहुन्छ होइन।
भइरहेछ, लाइनमै छ अहिले, अब एकछिनपछि पाला आउँछ। हजुर
भनेपछि यो नागरिकता त यहीँ दिइने रहेनछ होइन, फेरि सङ्कलन मात्रै रहेछ।
हजुर हजुर
यो यतै दिने भएको भए अझै राम्रो हुन्थ्यो होला।
अझै राम्रो हुन्थ्यो। नागरिकता जस्तै सङ्कलन गर्दाखेरि यहीँबाट प्रिन्टिङ गरेर यहीँबाट वितरण गरेको भए झिनै सुविधा पाउँथ्यो होला गाउँको मान्छेहरूले भन्ने लाग्छ मलाई होइन।
ए, त्यो सुझाव सल्लाह दिन चाहनुहुन्छ।
हजुर त्यही दिन चाहन्छु।
हस्, छोटो कुराकानी गरिदिनु भयो, धन्यवाद छ।
हजुर धन्यवाद।
यहाँ हेर्नुहोस्, अब लाइन लाग्दा लाग्दा थाकिएर हुनसक्छ, भुइँमा बस्न बाध्य हुनुभएको छ, किनभने यो लाइन व्यवस्थित भएर अथवा हिजो नै एकजना सेवाग्राहीले भन्नुभएको थियो टोकन सिस्टम 5 घन्टा, तपाईँ पनि 5 घन्टा भयो लाइनमा लाग्नु भएको, बस्दा बस्दै गोडा भाग्य भने त्यहाँ चाहिँ नि अब यो आयोजना गर्ने।
गोडा भाग्य के हाल्ने?
हेर्नुहोस्, आम नागरिक जो सेवाग्राही हुनुहुन्छ उहाँले चाहिँ सेवा लिँदै गर्दाको समस्याका विषयमा पनि आफै यहाँ सेवाग्राही बसेको अवस्थामा लाइनमा हुँदै गर्दा यहाँ थाकिएर बस्नु भएको छ, उहाँसँग कुरा गरौँ। दिदी, तपाईँको नाम?
न पवित्र।
हजुर, पवित्रा हो। कुन वडाबाट आउनुभयो?
मस्टमडाली।
मस्टा मण्डलीबाट। कति भयो लाइनमा लाग्नु भएको?
भइगयो 5 घन्टा।
5-6 घन्टासम्म निरन्तर लाइनमा लागेर खुट्टा थाकेर अहिले बस्नुपर्ने परिस्थिति आयो नि त।
खुट्टा थाकिगयो।
के भन्न चाहनुहुन्छ? यो सेवा प्रवाहभित्र भइरहेको दृश्य हो। यो मतदाता सङ्कलन भएको स्थान हो। अहिले यहाँ सेवाग्राही हुनुहुन्न र सेवा प्रवाह निकाय पनि हुनुहुन्न, साँझ भइसकेको भएको रहन सक्छ। सेवा प्रवाहमा जसरी चाहिँ जिल्ला प्रशासन कार्यालय, हामी यो रिपोर्टिङको क्रममा यति बेला चाहिँ फोटो खिच्ने र फोटो बनाउने सँगै यहाँ फोटोकपी गर्ने केन्द्रमा आइपुगेका छौँ यहाँ नजिक। यस अगाडि हामीले प्रत्यक्ष रूपमा जिल्ला प्रशासन कार्यालयबाट आउनुभएका कर्मचारी र त्यहाँ सेवाग्राहीहरूको प्रत्यक्ष जुन दृश्य देखायौँ र यति बेला चाहिँ फोटो बनाउने ठाउँमा छौँ। सर, यहाँको शुभ नाम?
मेरो नाम इन्द्र खत्री, म Unique photo studio and electronic centre ढौनेटाबाट हो, ढकाली छ मेरो।
हजुर। ए हजुर हजुर
अनि यहाँ हामी ढकालीमा सुरुमा ढकालीमा गऱ्यौँ, अनि त्योभन्दा पछाडि कमलबजार, अनि यहाँ कमलबजार के अरे तुर्माहा, तुर्माहाभन्दा पछाडि यहाँ कमलबजार सबैलाई सेवा दियौँ।
हजुर हजुर
अब एक किसिमको यो नागरिकतालाई गुणस्तरीय फोटो चाहिन्छ, राम्रो फोटो चाहिन्छ, ब्याकग्राउन्ड त्यति राम्रो चाहिन्छ, अनुहार पनि राम्रो खिच्नुपर्छ भनेर हामी त्यसै सिलसिलामा हामी सेवा दिने हिँडेका।
हजुर। ए हजुर, तपाईँले चाहिँ जिल्ला प्रशासनले हायर गर्यो अथवा आफ्नै तपाईँले कोर्डिनेसन?
होइन, हाम्रो आफ्नै हो, तर अब हामीलाई कस्तो भन्दा नागरिकतामा लगाउने फोटो भनेको स्पेसल रूपमा अलिकति गुणस्तरीय राम्रो हुनुपर्छ, राम्रो हुनुपर्छ, टिकाउ हुनुपर्छ, DSLR क्यामेराबाट खिच्नुपर्छ भन्ने हाम्रो पहिलेदेखि एक किसिमको अनुभव छ।
हजुर हजुर,
त्यो अनुभवले गर्दा हामी अब सेवा दिन आएका हौँ।
सेवा दिन आउनुभयो।
व्यक्तिगत रूपमा हाम्रो के अरे आफ्नै लगानी, आफ्नै मुनाफा भनौँ न, मुनाफा।
हजुर हजुर। यहाँ बस्दै गर्दा सेवा पनि भयो, अरूलाई सहज पनि भयो, यहाँ बाहिर बजार जानु परेन होइन?
हजुर, एकदम परेन परेन परेन।
तपाईँले यहीँबाट कति जति 3 दिन शिविर चल्यो कमल बजारमा, कति जति फोटो खिच्ने मान्छेहरू लगभग?
हामीले अब अहिलेसम्म अब यहाँभित्र रेकर्ड हेर्दाखेरि, रेकर्ड उसको नागरिकता बनाउने टोलीको रेकर्ड हेर्दाखेरि 400को करिब नागरिकता बनाए।
हजुर
त्यसमध्येमा हामीले करिब करिब 200 जनाको फोटो खिच्यौँ।
हजुर।
जुन फोटोहरू हामीले खिचेको फोटोहरू रिटर्न नहुने खालको फोटोहरू हुन्छ, किन भन्दाखेरि हामीले स्पेसल रूपमा नागरिकताकै लागि भनेर फोटो खिचेका छौँ।
ए
त्यही भएर हाम्रो फोटोहरू नाक नदेखिने, कान नदेखिने, तपाईँको अनुहार नदेखिने, अस्पष्ट हुने त्यस्तो खालको देखिँदा हुँदैन।
हजुर।
त्यही भएर हामीले स्पष्ट फोटो खिच्छौँ। अनि हाम्रो फोटो कहिले पनि रिटर्न भएको छैन अहिलेसम्म।
ए
200 जति फोटो खिचेका छौँ हामीले यो कमलबजार नगरपालिकामा मात्रै।
हजुर हजुर हजुर। हस्, धन्यवाद।
हस्, thank you.
धेरै के भन्ने त र आइगयो कुराकानी।
नै धेरै के भन्दा तिम्रो मैले पनि गरेको छु, सब्सक्राइब।
जनप्रतिनिधि स्वयं यहाँ सेवाग्राहीलाई, आफ्ना नागरिकहरूलाई चाहिँ सेवा दिनका लागि तल्लीन हुनुहुन्छ। कमला नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष सत्यराज तिमिल्सिना, 4 का वडाध्यक्ष मिनबहादुर साउद लगायत पनि यहाँ खटिनु भएको छ। यो दृश्य पनि तपाईँको माझमा हामीले देखाएका छौँ र थोरै हामी कुराकानी पनि गर्छौँ उहाँसँग। जिल्ला प्रशासन कार्यालय अछाम र जिल्ला निर्वाचन कार्यालय अछामले जुन 3 दिने शिविर आयोजना गर्यो, मतदाता नागरिक सङ्कलन र नागरिकता वितरण, यसले आम नागरिकलाई सहज त बनाएको छ र थप यसलाई व्यवस्थित बनाउन पनि आवश्यक देखिन्छ। आगामी दिनमा पनि यस्ता शिविरहरूले आम जनतालाई चाहिँ सहज पुर्याउने भएको हुनाले शिविर आयोजना गर्न जरुरी देखिन्छ भने शिविर आयोजनालाई अझ व्यवस्थित बनाउनका लागि विभिन्न सुविधा पनि थप्न जरुरी छ। भिडको व्यवस्थापन, कर्मचारीहरू थपेर सेवा छिटो प्रवाह हुन पनि आवश्यक देखिन्छ। हामीले जनप्रतिनिधिसँग र आम सेवाग्राहीहरूसँग पनि कुरा गरेर तपाईँको माझमा देखायौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला। आजको यो भिडियोबाट चाहिँ हामी बिदा चाहन्छु। हवस् त, नमस्कार।